Hello friends, welcome to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज एक किसानको पीडामा भन्ने कि किसानको बारीमा भन्ने कि अब के भनेर बुझ्नुहुन्छ त्यो ठाउँबाट ब्लगिङ सुरु गर्दैछु। देख्न सक्नुहुन्छ पछाडि पृष्ठभूमिमा बन्दकोपीहरू, अगाडि भिडियोमा म विस्तृतमा बताउनेछु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है किसानको पीडा। कृषि प्रधान देश भनौँ, सब्जी लगायो सब्जी खेती गरौँ, यसरी सब्जी बिक्री हुँदैन, बारीमा कुहिएर जान्छन् सब्जीहरू भनेर के गर्ने कृषि प्रधान देश। हेर्नुहोस् त यहाँ कृषि प्रधान देश मेरो भनौँ, तर उही किताबमा र भाषणमा मात्रै सीमित छ। किसानलाई राहत हुने, किसानलाई अप्ठ्यारो पर्दाखेरि सहज वातावरण खोइ त कसैले बनाउन सकेका छैन। कृषि कर्म गर्दा आउने अनुदान पनि सही किसानको हातमा आएको छैन र यसरी खेती गर्ने किसानहरूले त्यसको बजारीकरण पाएको छैन। देख्न सक्नुहुन्छ यसरी बारीमा चाहिँ कुहियाएर फाल्नुपर्ने अवस्था छ। 5 रुपियाँ किलो सब्जी बेचेर किसान कहिले उँभो लाग्छ? किसानले आफ्ना बालबच्चा कहिले पाल्छ? कसरी पाल्छ? कसरी आफ्नो घरको कर्जो टार्छ? यी महलमा बस्नेहरूलाई, संसद भवनमा बस्नेहरूलाई के थाहा छ किसानको पीडा, कृषकको पीडा? आयातित सब्जीहरूमा केही न केही कडाइ गर्ने हो भने, आफ्नै देशको उत्पादनलाई चाहिँ प्राथमिकता दिने हो भने पक्कै पनि राहत मिल्थ्यो होला। यो सिर्फ एउटा किसानको पीडा होइन, हरेक किसानको पीडा, हरेक सब्जी खेती गर्ने होस् या जुनसुकै बाली होस्, सबैको नेपालमा बस्ने नेपाली किसानको सबैको पीडा हो यो। 80 रुपियाँको मल लिनका लागि 8 घन्टा लाइन बस्नुपर्ने बाध्यता छ। 8-8 घन्टा लाइनमा बसेर ल्याएर गरेको सब्जी खेतीको नतिजा यस्तो छ। खै त कहिले पाउने किसानले राहत? कसले देख्ने यो किसानको दुःखलाई? कसले सुन्देला, कहिले सुन्देला किसानको यो गुनासो? ल हेर्नुहोस्, बेचौँ भने 5 रुपियाँ किलो, यसको एउटा बिरुवाको दाम पनि निक्लिँदैन। यसमा लागेको मल, जल, पानी, बिरुवा, मेहनत र मेहनत सँगसँगै यो फलबाट पाउने आशामा बुनिएका सपनाहरू खोइ त कहाँ गए ती? यसरी बारीमा चाहिँ कुहियाएर फाल्नुपर्ने अवस्था छ। खोइ को छ, कहाँ छ किसानलाई हेर्ने? को छ, कहाँ छ? छ भने कहिले हेर्छ त? यसरी गरेको सब्जी खेती 5 रुपियाँ किनाले बेच्नु पर्दाखेरि त्यो किसानको चाहिँ लागत उठ्ला त? उसले घर व्यवहार चलाउन सक्ला? उसका बालबच्चाहरू राम्रो बोर्डिङ स्कुलमा पढ्न सक्लान्? यसको जवाफ कसले दिने? यस्तै छ साथीहरू नेपालको। त्यही भएर धेरै युवाहरू चाहिँ विदेशिनुको मुख्य कारण एउटा मलाई लाग्छ यो पनि हो। खोइ त बजारीकरण, बजारीकरण छैन भन्दाखेरि बजारमा गाडीका गाडी सब्जी आइरहेछन्, गाडीका गाडी काउली आइरहेछन्, बन्दा आइरहेछन्, टमाटर आइरहेछन्। कहाँबाट आइरहेछन् त भन्दा सबै भारतीय बजारबाट। नेपाली किसानले कहिले पाउने त्यसको मूल्य? मौनमा, नेपाली किसान मौनमा बसेर ठुलो ठुलो हेर्न सिवाय केही पनि अरू गर्न सक्ने अवस्था छैन। Thank you for watching my video.